हजुरले यतिसम्म बोलिसिन्छ भनेर मैले सोचेको पनि थिइनँ। हो, करुणा नानीसँग मेरो सम्बन्ध अलिअलि खटपट भएको थियो, तर मैले करुणा नानीले गरेको माग पुरा गर्दै गोठालाहरूसँग माफी पनि मागेको थिएँ।
अब तेरो दाई विश्वास गर्न लायकको छैन।
जसको विश्वास गर्नुपर्ने हो उसको चाहिँ विश्वास नगर्ने, अनि जसलाई चाहिँ विश्वास गर्न नहुने हो उसैलाई विश्वास गरेपछि मन बिग्रिन्छ।
भयो, मलाई नसिका। यदि तेरो दाईले मेरो बहिनी अपहरण गरेको हो रहेछ भने म तिमीहरूको परिवार नै सघा पारिदिन्छु।
सबैजना शान्त बसेका छन्। मलाई त यस्तो लाग्छ कि करुणा नानीको कसैलाई पनि मतलब छैन।
भाउजू, हजुर यो के भन्दै होइसिन्छ?
के भन्नु नि, म ठिक भन्दैछु। घरमा मान्छे हराएको छ, तर खोज्न जाने कसैलाई वास्ता छैन।
गोठालो गोठालो।
जो मान्छे हाम्रो घर एकछिन पनि नछडिकन हाम्रो सुरक्षा दिएर बसिरहेको छ, उसलाई किन दोष दिन्छौ? त्यो भरतेलाई तिमी अनि तिम्रा दादा हजुरले किन दोषी देखिसिन्न? त्यो भरतेले नै गोठालाहरूको न्यायको लागि करुणा नानीको अपहरण गरेको हुन सक्छ। अनि तिमीहरू दाजुभाइको ध्यान त्यता चाहिँ किन जाँदैन? खालि प्रतापलाई मात्रै दोष।
भाउजू, तपाईँ धेरै प्रतापको पक्ष नलिनुहोस्। मलाई त अहिले यस्तो लाग्छ कि करुणा नानी हराउनुमा तपाईँको पनि हात छ।
वीरदास, तिमी बढी बोल्दैछौ। थाहा छ तिमीले कसलाई आरोप लाउँदैछौ? बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल। तिमीलाई नानी हराउँदा जति पिर लागेको छ नि, त्यो भन्दा बढी मलाई पिर लागेको छ। किनकि करुणा नानीलाई उनको भाउजू बनेर होइन, उनको आमा बनेर हुर्काएकी हुँ मैले। बिर्स्यौ तिमीले? आज तिमीले त्यो एउटा गोठालोको लागि मलाई पराई बनायौ, होइन?
बिर्सेको छैन भाउजू, र तपाईँ यस्तो हुनुहुन्न थियो पहिला। जब तपाईँ यो गाउँमा आउनुभयो अनि यो प्रतापको कुरा सुन्न थाल्नुभयो, त्यहाँदेखि तपाईँ बिस्तारै बिस्तारै परिवर्तन हुनुभयो र अहिले आएर मैले भन्न बाध्य भएँ।
भयो भयो बाबु, मलाई राम्रोसँग थाहा छ तिमीले के भन्न खोजेका हौ भनेर।
ए बुढा, किन झोक्राएर बस्या? के भयो तिमीलाई? हिँड जाम काममा।
मलाई काममा जानु मन छैन। आजभोलि त यो गोठालोको जिन्दगी देखेर पनि वाक्क लागिसक्यो। यो गाउँमा कहिले शान्ति छैन। अब त केही होला भनौँ, एउटा एउटा घटना घटिरहेको छ। अब अहिले आएर करुणा मैसाब हराउनु भएको छ, बाबुकाजी पनि हराएका छन्। जबसम्म त्यो करुणा मैसाब भेटिनुहुन्न नि तबसम्म हाम्रो छोरो भरतले सुख पाउँदैन। दोष जति सबै त्यसैलाई लागेका छन्। अब त यसो खुसी हौँ भनेर खुसी हुन थाल्यो, जिन्दगीमा फेरि एउटा न एउटा दुःख आइलाइहाल्छ।
अब के गर्छौ त बुढा? हामीले यो जुनी नै यस्तै लिएर आएछौँ।
बा।
तपाईहरुलाई? निराश भएर बस्नु भएको छ त। चिया लिनु।
होइन के भयो के भन्नु न?
अब के हुनु छोरी, ऊ मैसा हराएका छन्, बाबुकाजी हराएका छन्, अब यी भएका सबै दोष जति तेरै दाइलाई लगाएका छन्, त्यही भएर तेरा बाउ पिर गरेर बसेका छन्। साह्रै तनाव भयो छोरी।
त्यही त बाआमा, हाम्रो दाइ जुन दिन सहरबाट गाउँ आउनुभयो त्यो दिनदेखि दाइलाई पनि कहिल्यै सुख र शान्ति छैन। मैसा पाउनुभयो, अब त हामी गोठालाहरूलाई केही सुख र शान्ति होला भन्ने लागेको थियो। फेरि हाम्रो दाइले चिनेको काजीहरू आउनुभएको नि हाम्रो गाउँमा, तर उहाँहरू आएपछि त झन् दाइलाई भएका नभएका चाहिँदा नचाहिँदा आरोप पो लगाउन थाले। झन् दाइले त चिनेको काजीहरू हुन् नि। मैसा पराएदेखि त हाम्रो दाइलाई झन् साह्रै पो गाह्रो हुन थाल्यो त बाआमा।
त्यही त छोरी, अब मैसाबलाई कहाँ खोज्न जाने, कता खोज्ने होला?
यो सब घटना घट्नुको पछाडि त्यो प्रतापे र कजिन साहबको हात हुनुपर्छ। हामी गोठालाहरू काम गरेको ठाउँमा गएर मिठो बोलेर चिप्लो घसेर हाम्रो पछाडि छुरा हान्ने त्यही कजिन हुनुपर्छ। अनि अर्को कुरा, यो कुरामा त्यो प्रतापे पनि मिलेको हुनुपर्छ। यी सबै कुरा लगेर त्यो काजीलाई कसले सुनाउनु? फेरि त्यो घरमा काजीको भन्दा कजिनीको हैकम चल्दो रहेछ।
त्यही त बुढा, त्यही त बाआमा, अब हाम्रो कुरा कसैले सुन्न चाहँदैनन्, हामीले कसलाई गएर भन्ने?
छोडो छोडो, यो पिर नल्या, चिया खाऊ। जति पिर लिए पनि केही हुने होइन।
विकल्प, विकल्प, विकल्प,
ए चमेली, किन बोलाए कि के भयो?
के हुनु र, तिमीलाई सानो काजी साहबले बोलाइसकेको छ, त्यही भएर तिमीलाई लिन आएको। जाम हिँड।
सानो काजी साहबले बोलाउनु भएको छ अरे? किन रहेछ चमेली?
खै मलाई त थाहा भएन, सायद मैसा हराइसकेको छ, खोज्न जान पर्ने होला। जाम।
ल ल तिमी जाँदै गर, म एकछिनमा आउँछु।
खुरुक्क हिँड के, अहिले सानो काजी साहब रिसाइसिन्छ, तिमीलाई लिएर आइज भन्छ थियो, छिटो हिँड।
ल ल।
ना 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 ला ला ला।
काजी साहब, यसरी चिन्ता नलिनुहोस्। किन चिन्ता लिनुहुन्छ? मैसाबलाई केही पनि भएको छैन। बरु माथि घर जाउँ, हजुर घरमा बस्नुहोस्, मैले मैसाबलाई जहाँबाट पनि खोजेर लिएर आउँछु।
जसले मेरो बहिनीलाई गायब बनाएको छ नि त्यसलाई म त्यत्तिकै छोड्दिनँ। त्यसको म यस्तो हालत बनाउँछु कि तडपाई तडपाई मार्छु म।
प्रताप, ए प्रताप,
हजुर
तँ यहाँ आइज।
हस् कजिनी साहब। किन बोलाइस्या कजिनी साहब?
यो घरका मान्छेहरू सबै हुत्यारा रहेछन्। हिँड, तर म भएर करुणा मैसाबलाई खोज्न जाउँ।
हस्।
भाउजू, तपाईँ करुणा नानीलाई खोज्न जानु पर्दैन।
किन जानु पर्दैन? म
यसो भए तपाईँ जाने भए पण्डितलाई पनि लिएर जानु। पण्डित, तिमी पनि भाउजूसँग जाऊ।
जाँदैन पण्डित। पण्डित तिमी यही बस।
हस् कजिनी साहब।
प्रताप हिँड, करुणालाई खोज्न जाउँ।
पण्डित, तँ त यही घरमै थिइस् नि, भन् साँचो साँचो कुरा भन्। अहिले यहाँ घरमा कोही पनि हुनुहुन्न। के करुणा नानीको अपहरण भाउजू र प्रतापले गरेको हो?
सानो काजी साहब, मलाई धर धर्म के पनि थाहा छैन।
हेर पण्डित, म तँलाई राम्रोसँग भन्दैछु, साँचो साँचो भन्, तँलाई को माथि शङ्का छ?
खै सानो काजी साहब, अब मै साहब र कजिन साहब झगडा गर्नुहुन्थ्यो। कजिन साहबले गोठालाहरूलाई पनि माया गर्नुहुन्थ्यो। बाबुकाजीले मै साहबलाई माया गर्छु भन्थ्यो रे, अनि अपहरण गर्छु भनेको थियो रे। सानो काजी साहब, गोठालाहरूले भनेको सुनेको, अरू मलाई केही थाहा छैन।
ए, कुरा त्यसो पो हो।
सानो काजी साहब दर्शन।
दर्शन दर्शन
चमेलीलाई लिन पठाउनु भएको रहेछ, केही काम थियो कि?
किन काम नहुने? गाउँमा दुई दुईजना मान्छेहरू हराएका छन्, त्यो त तँलाई राम्रोसँग थाहा होला।
थाहा छ सानो काजी साहब।
विकल्पे, तँ त बाबुकाजीको नजिकको मान्छे, प्रायः तिमीहरू सँगै हुन्थ्यौ। अनि बाबुकाजी कसरी हराए त? तँलाई त थाहा हुनुपर्ने।
खै सानो काजी साहब, अब बाबुकाजी काका र म दिनभरि खेतमा बाटोमा त सँगै नै हुने हो, तर साँझ परेपछि आफ्नो घर गइन्थ्यो। त्यसपछि त मलाई केही पनि थाहा छैन।
बाबुकाजी हराएको कुरा तँलाई थाहा नभए पनि यो कुरा त तँलाई थाहा हुनुपर्ने। बाबुकाजीले करुणालाई माया गर्छु भन्थ्यो अरे, अनि मानिन भने अपहरण गर्छु भन्थ्यो अरे। के यो कुरा साँचो हो?
खोइ मैले त केही पनि सुनिनँ त सानो काजी साहब,
के रे तैँले केही पनि सुनेको छैनस् रे? त्यो बाबुकाजीले बारम्बार गोठालाहरूसँग करुणालाई अपहरण गर्छु गर्छु भन्थ्यो अरे, अनि तैँले केही पनि सुनेको छैनस्?
केही सुनेको छैन सानो काजी साहब, मलाई केही पनि थाहा छैन।
हेर, साँचो साँचो भन्, कतै करुणालाई अपहरण गर्नको लागि बाबुकाजीसँग तँ पनि मिलेको त छैनस्?
के भन्नुहुँदैछ सानो काजी साहब? मैले मैसाबको किन अपहरण गर्नु र? तपाईँ जे सोचिरहनु भएको छ गलत सोचिराख्नु भएको छ। हेर्नुहोस्, बाबुकाजी काकाले कुनै पनि हालतमा मैसाबलाई अपहरण गरेको हुनै सक्दैन। पक्कै पनि अपहरणकारीहरूले चाहिँ मैसाबलाई लग्दै गर्दा बाबुकाजी काकाले देखेर अपहरणकारीले बाबुकाजी काकालाई पो अपहरण गरेको हो कि? बाबुकाजी काका पक्कै पनि समस्यामै हुनुहुन्छ, त्यस्तै गाउँ छोडेर जाने मान्छे त होइन उहाँ।
हेर विकल्पे, तँसँग अझै पनि समय छ, साँचो कुरा के हो खुरुखुरु भन्।
मैले भने त सानो काजी साहब, मलाई यो विषयमा केही पनि थाहा छैन भनेर, तपाईँ किन पत्याउनु न? काजी साहब दर्शन।
दर्शन दर्शन।
विकल्प, तिमी कतिखेर आऊ?
काजी साहबले बोलाउनु भएको अनि म त भर्खर भर्खरै आएको।
के भयो तिमीलाई? निकै निराश देखिएको छ।
त्यस्तो केही पनि भएको छैन दाइ।
भरत, मैले नै यसलाई लिन पठाएको हो। त्यो बाबुकाजीले पटक पटक करुणालाई अपहरण गर्छु भनेर भन्थ्यो अरे, त्यही सोध्नलाई बोलाएको, तर यसले त केही बोल्दैन।
सानो काजी साहब, जहाँसम्म मलाई लाग्छ बाबुकाजी काकाले यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँ रमाइलो हुनुहुन्छ, मजाक गर्नुहुन्छ, तर उहाँले अपहरणसम्म गर्नुहुन्छ भन्ने म त पटक्कै सोच्न सक्दिनँ।
भिरदोज,
दादा हजुर,
प्रताप खोइ त?
भाउजू र प्रताप त करुणा नानीलाई खोज्न जानुभएको छ।
काजी साहब, यहाँ यसरी बसेर त मैसाब भेटिनुहुन्न। म मैसाबलाई खोज्न लागिहालेँ।
दाइ म पनि मैसाब खोज्न तपाईँसँग जान्छु।
ल हुन्छ, अहिलेलाई तिमीहरू जाऊ, जे खबर पाउँछौ तुरुन्तै मलाई भन।
तपाईँहरूले चिन्ता नगर्नुहोस्, के हुन्छ म तपाईँहरूलाई खबर गर्दै गर्छु। विकल्प, जाउँ।
काजी साहब दर्शन। दर्शन।
दादा हजुर, अब के गर्ने?
बहिनी अहिलेसम्म कहाँ छे, कस्तो अवस्थामा छे, केही थाहा छैन। भाउजू र प्रतापसँग मैले धेरैपल्ट सोधेँ, तर भाउजूले मलाई उल्टै थर्काउनु भयो, उल्टै रिसाउनु भयो।
त्यही त बिरजोज, मैले पनि केही सोच्न सकेको छैन। यो गाउँमा हाम्रो दुश्मन पनि छैनन्, तर पनि हाम्रो बहिनीलाई कसले अपहरण गर्यो त?
कजिनी साहब, मलाई त काजी साहबहरूले केही गर्नुभन्दा अगाडि नै मर्छु होला जस्तो लागिरहेछ। सधैँभरि मार्छु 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 मात्रै भन्नुहुन्छ। यो मार्छु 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 भन्ने शब्द सुनेर न मलाई दिनमा भोक लाग्छ न रातमा निद्रा नै लाग्छ।
तँ धेरै नबोल प्रताप। त्यसै त तँलाई र मलाई सबैजनाले शङ्का गरिरहेका छन्, झन् तँ यसरी बोल्न थालिस् भने त तँलाई र मलाई मार्छन्।
म के गरौँ त कजिनी साहब, मेरो दिमागले त केही सोच्नै सकेको छैन।
त्यही भएर त तँलाई मैले यहाँ लिएर आएको नि। मेरो दिमागले पनि कहाँ सोच्न सकिरहेको छ र, सबैजनाले तँलाई र मलाई शङ्का गर्छन्।
कजिनी साहब, अब हामी के गर्ने त?
सुन अब, बुझिस् होइन तैँले मैले भनेको कुरा? घरमा कुरा गर्न मिल्दैन, त्यही भएर तँलाई मैले यहाँ लिएर आएकी हुँ।
हुन्छ कजिनी साहब, मैले हजुरले भनेको कुरा बुझेँ, अब त्यसै गरौँ।
तर त्यो बाबु काजी भन्ने मान्छे एक्कासी यो गाउँबाट कसरी हरायो, म त अचम्मै परेको छु भने।
त्यही त कजिनी साहब, त्यो बाबुकाजी यो गाउँबाट कसरी हरायो भनेर मैले पनि केही सोच्नै सकेको छैन।
अब हामी हाम्रो योजना अनुसार अगाडि बढ्नुपर्छ। अब त्यो बाबु काजी भन्ने जन्तु यो गाउँमा आउन पनि हुँदैन। मैले भनेको कुरा बुझिस् होइन?
बुझेँ कजिनी साहब, बुझेँ। अब त्यो बाबुकाजी यो गाउँमा कहिले पनि आउने छैन। यदि आइहाल्यो भने पनि त्यसले सुख पाउने छैन कजिनी साहब। मलाई त जहाँसम्म लाग्छ यो सब घटना घट्नुमा सबै हात बाबुकाजीकै छ, यही भन्ने होइन त कजिनी साहब?
हो, तैँले बल्ल सही कुरा गरिस्। करुणा नानी अपहरण भएको कुरामा तँलाई र मलाई कुनै पनि हालतमा दोष आउन हुँदैन, बुझिस्?
बुझेँ कजिनी साहब, बुझेँ।
ल हिँड।
तर कता जाने कजिनी साहब?
कता जानु र? घरबाट खोज्न भनेर आएपछि यसो खोज्या जस्तो त गर्नु पर्यो नि। ल हिँड।
कजिनी साहब, हजुरले भन्नै पर्ने एउटा कुरा थियो, त्यो भनेको छैन, अहिले भनिहाल्छु। त्यो भरते छ नि, भरतेसँग हजुर एकदम होस पुर्याएर हिँड्नुहोस् है। त्यो भरते मात्रै होइन कजिनी साहब, त्यो भरते सँगसँगै त्यो काँक्राको चिचिलो विकल्पसँग पनि हजुर सतर्क हुनुहोस्।
अँ साँच्चै त्यो विकल्पलाई त बिर्सेछु मैले। त्यो भरतेलाई त फसाएँ फसाएँ, अब फसाउने पालो त्यो विकल्पलाई। त्यो विकल्पले मेरो अगाडि निकै ठुलो ठुलो कुरा गर्थ्यो। अब त्यो विकल्पलाई जसरी भए पनि फसाउनु पर्छ। बाबु काजी र त्यो विकल्पे प्रायः जसो सँगै हुन्थ्यो होइन?
हो नि कजिनी साहब, जहाँ गए नि सँगसँगै हुन्छन्।
अनि बाबु काजी कहाँ छ कहाँ गयो भन्ने कुरा त त्यसलाई थाहा हुनुपर्ने हो।
हो नि कजिनी साहब, आजभोलि मेरो सङ्गतले कजिनी साहबको दिमाग पनि एकदमै राम्रोसँग चल्दैछ, चतुर हुँदैछ हजुरको दिमाग।
ल हिँड अब, फेरि तँलाई र मलाई यहाँ एकान्तमा गफ गरेको देखे भने झन् शङ्का गर्छन्। हिँड जाम, खोजा जस्तो गर्नुपर्छ क्या।
करुणामय साहब, करुणामय साहब,
करुणा नानी, ए करुणा नानी, करुणा नानी।
करुणामय साहब।
ल हेर त, यो तिहार सकेपछि ढकमक्क फुले खायो फुल, अब झ्याल ढोकामा एउटै माला लाउन पाइएन।
त्यही त भनेको, त्यही त कि आमा, यसपालि त तिहार पनि कति छिटै आएको होला।
के गर्नु?
अब यस्तो फुल फुलिरहेछ, आफ्नो ढोका पनि खाली छ।
त्यही त
अब आगोमा साल्छु नि आमा, छिट्टै मिति हेर्नुपर्छ तिहार कहिले छ भनेर, अनि पात्रो हेरेर फुलको दल राखिहाल्नुपर्छ।
है। अँ
ओहो भाउजू नमस्कार।
ए नमस्कार नमस्कार बाबु,
नमस्ते
काका नमस्ते।
नमस्कार।
नमस्ते भैरव दाइ खै त?
यतैतिर थिए, कहाँ गएछन् त बुढा? ए बुढा बस्नु बस।
हुन्छ
बुढा ए आऊ ए, यहाँ बाबुहरू आएका छन्। बस बस छोरी, अहिले बाबा
हुन्छ हुन्छ, अहिले बाँधौँ
के गर्छ यसले फेरि?
बुवा आउनु।
ए बिहानै बिहानै
हेर
नमस्कार भाउजू।
नमस्ते।
नमस्कार।
होइन, बिहानै बिहानै कताबाट हो?
अब यसो काममा जाउँ कि भनेर निस्केको, अब मैसाब र बाबुकाजी हराएको छ, त्यही भएर हामी यतैतिर आएको।
त्यही त भनेको, बाबुकाजी हुँदा कति रमाइलो हुन्थ्यो, अहिले त बाबुकाजी हराएर गाउँै शून्य भयो भने त नि।
के भन्नु अब, कहाँ गएको होला नि है?
अब के गर्नु त, हामीलाई पनि त नरमाइलो लागेको छ नि। अब बाबुकाजी बाबु साह्रै मजाका थिए। ए छोरी जा त काकाहरूलाई चिया बना ल्याइदे, हामीले त अघि नै खायौँ।
हुन्छ आमा।
पर्दैन, चिया भर्खर खाएर आएको।
ए काका म बनाइहाल्छु नि।
ल ल, मिठो चिया बनाएर ल्याइदियो।
हुन्छ म।
मैसाब हुँदाखेरि हामीलाई पढ्न सिकाउनु हुन्थ्यो, अन्न बाली पनि आधी आधी दिन्छु भन्नुहुन्थ्यो। त्यति राम्रो मैसाबलाई कसले अपहरण गर्यो गर्यो। मलाई त जतिखेर पनि बाबुकाजीकै याद आउँछ। सँगै काम गर्दा नि जिस्किने, घरमा पनि जिस्किने। अहिले हराउँदाखेरि त साह्रै नरमाइलो लागेको छ। दुःख सुख सँगै बाँडेको साथी कहाँ गयो कहाँ गयो।
मैसाब हराएपछि बाबुकाजी पनि हराएको छ, सँगको त्यो सबै बाबुकाजीले दोष लगाएका छन्। खोइ के हो के हो, कुरै बुझ्न गाह्रो छ।
हामी परिवारहरू पनि यही कुरालाई लिएर चिन्तामा छौँ। के गर्ने, सोच्दै नसोचे घटना घट्यो। साह्रै अचम्म लागेको छ।
काका लिनु।
अघि विकल्पको घरमा गएको, विकल्प छैन रहेछ। बाटोमा आउँदाखेरि थाहा पाएको विकल्पलाई त काजी खानदानले बोलाएर काजी घर लगेछ।
पक्कै पनि विकल्पलाई बाबु काजी काकाको बारेमा नै बुझ्नलाई बोलाएको हुनुपर्छ। अनि दोर्जे काका तपाईँ पनि कस्तो हो के, अस्ति सबैको अगाडि बाबु काजीले मैसाबलाई मन पराउँछ, माया गर्छ, कुन दिन भगाएर लान्छु भनेर भन्थ्यो भनेर सुनाउनु पर्छ त, त्यस्तो भन्न हुँदैन थियो नि। त्यो त बाबु काजी काकाले जिस्केर हाँसी मजाक गरेर पो भन्नुभएको थियो त। त्यसै त काजीहरू के न्यु पाउँ भनेर बसेका थिए, अब मैसा पराएको दोष जति सबै बाबु काजी काकालाई लगाएका छन्।
त्यही त, यसले मैले नबोल नबोल भनेको त हो नि, अब मैले सुनेको कुरा भनिहालेँ।
कतै बाबुकाजी आफन्त कहाँ गएको रहेछ भने फर्केर आउँदा काजी खानदानले भेट्यो भने त्यसलाई मार्छ।
त्यही त, यो सबै हुनुको पछाडि त्यही प्रतापे र कजुलीको हात हुनुपर्छ। अब भएका दोष जति सबै हाम्रो भरतलाई र बाबुकाजीलाई लगाएका छन्।
त्यही त भाउजू, मबाट ठुलो गल्ती भयो। मैले त यो कुरा सोध्दै सोचेको थिएन।
त्यही भएर त बुढापाकाले भन्छन् नि, केही नबुझिकन त्यसै प्याच्च बोल्नु हुँदैन भनेर। अब के गर्नु, तपाईँले बोलिहाल्नुभयो। फेरि मैसा पराएको दोष बाबु काजी काकालाई मात्रै कहाँ लगाएका हुन् र, हाम्रो भरत दाइलाई पनि लगाएका छन् नि।
ओइ, अब यसलाई के गर्ने?
यसको मुख खोलिदिने पो हो कि?
खोल्नु त खोल्ने, तर यो चिच्यायो भने यसलाई चिच्याइदिनुपर्छ नि फेरि। तेरो मुख त मैले खोलिदिने भयो, तर तँ अलिकति पनि चिच्याइस् भने तँलाई म यहीँ सिधाइदिन्छु, बुझिस्?
तपाईँहरू को हो? मलाई किन ल्याउनु भएको? अनि मलाई यहाँ ल्याउनको लागि तपाईँहरूलाई कसले हरायो भन्नुहोस् न।
धेरै सवाल जवाफ गर्ने होइन, ज्यानको माया छ चुप्प लाएर बस्ने।
मलाई छोडिदिनुहोस् न, तपाईँहरूलाई जे चाहिन्छ म दिन्छु। तपाईँहरूले मलाई छोडिदिनु भयो भने तपाईँहरूलाई कसैले केही गर्न सक्दैन, म ग्यारेन्टी लिन्छु। प्लिज छोडिदिनुहोस् न मलाई।
तँलाई यत्तिकै यहाँबाट छोड्नु मिल्दैन,
यदि तपाईँहरूले मलाई छोड्नु भएन भने नि म त चिच्याइदिन्छु नि फेरि। बरु मलाई मारे पनि मार्नुहोस्।
धेरै बोल्दैछस् तँ, चुप लागि बस भन्ने सुन्दैनस्?
बचाऊ, बचाऊ, कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ?
ए यो धेरै कराउन थाल्यो, यसको मुख बाँधे।
बचाऊ!
चुप लाग, चुप लाग भन्ने सुन्दैनस्? चुप।
दाइ एकैछिन यहीँ रहनु है, म आइहालेँ। दाइ थोरै यो यसो बसौँ न है।
पर्दैन विकल्प, किन यस्तो दुःख गरेको?
होइन बल्ल बल्ल मेरो घर आउनु भएको छ दाइ, बसेर कुराकानी गरौँ न।
ल बस।
दाइ, मैसाब र बाबुकाजी काका हराउनु भएको छ। उहाँहरू हराउनुमा कसको हात होला?
त्यही त विकल्प। अब कजनी साहब र प्रतापलाई भनौँ भने हामीसँग कुनै पनि प्रमाण छैन, तर मलाई लाग्छ मैसाब र बाबुकाजीलाई अपहरण गर्ने पक्कै पनि यी दुईजनाको हात हुनुपर्छ।
त्यही त दाइ, यहाँ अलिक कुरा शङ्कास्पद छ। म पनि अचम्ममा परेको छु। बाबुकाजी काकाले कहीँ जाँदा भनेर जाने गर्नुहुन्थ्यो, तर एक्कासी गायब हुँदा त हराएको हो कि कतै?
त्यही त विकल्प, हामीले जसरी पनि मैसाबलाई खोज्नै पर्छ। यदि मैसाब भेटिनु भएन भने यी काजी खानदानले हामीलाई दिनसम्म दुःख दिन्छ। ठुलो काजीलाई त मैले जसोतसो सम्झाएको छु, तर मैसाब हराएको सम्पूर्ण दोष कजनी साहबले मलाई लगाउनु भएको छ।
त्यही त दाइ, हामीले मैसाब सँगसँगै बाबुकाजी काकालाई पनि खोज्नुपर्छ, तर खोज्ने पो कहाँ?
विकल्प, अहिले मैसाबलाई खोज्नलाई कजनी साहब र प्रताप बाहिर निस्केका छन्। अब हामीले उनीहरूको पिछा गर्नुपर्छ। यदि हामीले उनीहरूको पिछा गरियो भने हामीले पनि केही प्रमाण भेटाउन सक्छौँ। बरु यसो गर, यहाँ गफ गरेर बस्नुभन्दा हामी पनि खोज्न जाउँ।
जान त जाने दाइ, तर कहाँ पो जाने? तिनीहरू कता छन्? फेरि हाम्रो गाउँमा मान्छे लुकाएर राख्ने ठाउँ त्यस्तो कहाँ नै पो होला र? पक्कै पनि तिनीहरूले कुनै न कुनै घरमा कतै लुकाएर राखेको हुनुपर्छ। जङ्गलतिर लुकाएर राखेको छ भनौँ भने पनि हामी प्रायः जस्तो घाँस दाउरा गर्न जङ्गल गइरहेको हुन्छौँ, कतै पनि देखिएको छैन।
हो विकल्प, मलाई पनि त्यस्तै लागिरहेको छ। अब हामी ढिलो नगरिकन जाउँ।
जाउँ। ए कजिन साहब दर्शन, एकैछिन है बस्दै गर्नुहोस्, म गुन्डी लिएर आइहाल्छु।
ओइ, म तेरो घरको थोत्रो गुन्द्रीमा बस्छु जस्तो लाग्छ? कजिनी हो म, कजिनी। तिमीहरूले बाटो बाटोमा बसेर योजना बनाउँदा अरू मान्छेले थाहा पाउँछन् भनेर घरमै बसेर करुणा नानीलाई सार्ने योजना बनाउँदैछौ होइन?
कजनी साहब, बिना प्रमाण मलाई दोष लगाउने काम नगर्नुहोस्। यही कुरा तपाईँलाई भन्यो भने कस्तो लाग्छ हो तपाईँलाई? बरु के थाहा, मैसापलाई लुकाएको ठाउँ यिनीहरूले पत्ता लगाउँछन् कि भनेर उहाँहरूलाई अर्को ठाउँमा लुकाएर पो आउन सक्नुहुन्छ तपाईँहरूले।
भरते, त मुखमा जे आयो त्यही बोल्दैछस्। जो चोर त्यसकै ठुलो स्वर। तैँले करुणा नानीलाई अपहरण गरेर लुकाएर मलाई दोष लाउँदैछस्। हेर्छु म पनि तेरो कति दिनसम्मको चुरी फुर्यो। यदि करुणा नानी भेटिन् भने ठिकै छ, भेटिनन् भने तँलाई काजी साहबले के गरिसिन्छ भन्ने कुरो थाहा पाउँछस् तैँले।
तैँले कतिको चालबाजी गर्न सक्छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। कजिनी साहबको अगाडि धेरै ठुल्ठुला कुरा नगर र शिर ठाडो पारेर हेर्ने आँट पनि नगर।
प्रताप, तिमी धेरै ठुलो ठुलो कुरो नगर। तिम्रो औकात के हो मलाई मात्र होइन सारा गोठालालाई थाहा छ। कति न कजिनीको छेउमा लौरो टेकेर उभिएर ठुल्ठुलो कुरा गर्दो रहेछ।
ओइ केटा, त किन बोल्छस्? हामी दुईजनाको कुरा भइरहेछ, बिचमा किन प्याच्च बोल्छस्? काम गर्नु जानु पर्दैन, जा काम गर्न। करुणा नानी हराउनुमा भरते र बाबु काजी सँगसँगै तेरो पनि हात हुनुपर्छ, किनकि त बाबु काजीसँग एकदमै मिल्थिस्। करुणा नानीलाई अपहरण गर्नुमा तिमीहरू तिनैजनाको हात छ। अहिले तिमीहरू दुईजना करुणा नानीलाई लुकाएको ठाउँमा जाने योजना बनाएको हुनुपर्छ। भन भरते, करुणा नानीलाई कहाँ लुकाएर राखेको छस्?
कजिनी साहब, हामीलाई यत्रो ठुलो आरोप नलगाइस्यो। हामीलाई त यो विषयमा केही पनि थाहा छैन। मैसाब हराउँदा, बाबुकाजी काका हराउँदा हामीलाई पनि त पिर परेको छ। हेर्नुहोस्, बरु यसरी हामीले एकअर्कालाई आरोप लगाउनुभन्दा सबैजना मिलेर खोजेको राम्रो होला।
भयो भयो, कजिनी साहबको अगाडि मिठो बोलेर जाति बन्न नखोज। कजिनी साहबले भनिसक्नुभयो त, खुर्कन काम गर्नु जा,
अह, म त काम गर्न जाँदिनँ, मैसाबलाई खोज्न जान्छु।
के रे के रे, काम गर्न जाँदिन रे? त खुर्को काम गर्न जा।
जा।
विकल्प, तिमी जाऊ, मैसाबलाई म खोज्न जान्छु।
खोज्न त खोजिहाल्छस् नि, आफैले लुकाएर राखेको मान्छेलाई ल्याउन कति नै बेर लाग्छ र? बरु तैँले करुणा नानीलाई जति छिटो खोजेर ल्याउँछस् त गोठालाहरूको लागि त्यति नै राम्रो हुन्छस्। जति ढिलो गर्छौ नि अनि तिमीहरूलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। प्रताप, हिँड।
आज मलाई प्रष्ट थाहा भयो, मैसापलाई अपहरण गर्ने यो गजनी र प्रतापको हात रहेछ। मलाई फसाउन खेलेको खेलको पर्दाफास गरे छाड्छु।
ओइ विकल्पे, तँलाई म अझै पनि सिधा सिधा सोध्दैछु, त भरत अनि बाबुकाजी भएर करुणा मैसापलाई कहाँ लुगाएर राखेका छौ भन। हेर केटा, नडराइकन भन। यदि तैँले साँचो साँचो कुरा भनिस् भने म तेरो लाल पूर्जा फिर्ता दिन्छु। त्यति मात्र नभएर म तँलाई सहरमा राम्रो काम खोजेर लगाइदिन्छु। यो तँलाई कजिनीको वचन भयो।
कजिनी साहब, म साँचो बोलिरहेको छु। बाबुकाजी काका अनि मैसाब कहाँ हुनुहुन्छ मलाई केही पनि थाहा छैन, मेरो विश्वास गर्नुहोस्।
हेर केटा, म तँलाई राम्रो मुखले सोध्दैछु, फेरि मेरो दिमाग घुम्यो भने राम्रो हुँदैन।
हेर विकल्प, तैँले किन बेकारमा आफ्नै शरीरलाई दुःख दिने काम गर्छस्? त त बुझकी मान्छे होस् नि, हामीले भनेको कुरालाई पनि बुझ्ने कोसिस गर्न। हेर, तेरो बाउ मेरो लागि एकदमै नजिकको मान्छे थियो। म काजी भए पनि तेरो बाउ गोठालै भए पनि हाम्रो दाजुभाइको जस्तो सम्बन्ध थियो। त्यो सम्बन्ध यो भरतले देखेर तेरो बाउलाई मार्ने पनि त्यही भरतले नै हो। त्यो कुरा मलाई राम्रोसँग थाहा छ। त्यो भरतले तेरो बाउलाई मारे जस्तै तँलाई पनि नजिकको मित्र बनाएर तँलाई खेलाई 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 एक दिन तेरो पनि प्राण लिन्छ। त्यसैले म त तँलाई अहिले राम्रोसँग सम्झाएर भनेको छु, मैले भनेको कुरालाई तैँले विश्वास गर र मान, र कजिनी साहबले भनेको कुरा तैँले मान्नुपर्छ, मान।
हेर्नुहोस्, निको भइसकेको घाउलाई नकोट्याउनुहोस्। एक्कासी यहाँ बाउको कुरा कहाँबाट आयो? मेरो बाउको कुरा नगर्नुहोस्। जब मेरो बाको कुरा गर्नुहुन्छ नि मलाई गाह्रो हुन्छ, र तपाईँले जे भने पनि म कहाँ विश्वास गर्छु र? मेरो बालाई कुनै पनि हालतमा भरत दाइले मारेकै होइन। मेरो बालाई मार्ने त पक्कै पनि यो गाउँको ठुलै मान्छेको हात हुनुपर्छ, नत्र भने त्यति सानो चोटले कहाँ मान्छे मर्छ? अह, मेरो बालाई भरत दाइले मारेको होइन, ठुलै मान्छेले मारेको हो।
कजिनी साहब, यसलाई राम्रो हिसाबले भनेर सत्य तथ्य कुरा बोल्ला जस्तो लागेन। यसको मुखबाट सत्य कुरा सुन्नको लागि त यसलाई के के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। के गरौँ कजिनी साहब?
प्रताप, छोड्दे यसलाई। सुन केटा, तँलाई म अझै पनि भन्दैछु, सिधा सिधा भन, फेरि त यो गाउँ छोडेर भाग्लास् नि।
म किन गाउँ छोडेर भाग्ने कजिनी साहब? मैले गल्ती नै के गरेको छु र? म सत्य भन्दैछु, मलाई यो विषयमा केही थाहा छैन।
चुप, तिमीको काम गर्न जा, बर्ता बोल्छस्।
जा।
प्रताप, यसको तैँले राम्रोसँग निगरानी राख।
हुन्छ कजिनी साहब, यसलाई म राम्रैसँग निगरानी राख्नेछु। हिँडिसिस।
भाउजू, अनि बहिनीको के पत्ता लाग्यो त?
अह, केही पत्ता लागेन। हराएको भए पो पत्ता लाग्छ, कसैले लुकाएर राखेको छ, कहाँ पत्ता लाग्छ? मलाई त यिनै गोठालाहरूप्रति शङ्का लागेको छ। अनि तिमी कहाँ जान लागेको?
म पनि बहिनी नै खोज्न हिँडेको। हस् भाउजू, म अहिले जान्छु।
विकल्प, विकल्प,
मैना, तिमी?
म होइन, के भयो के तिमीलाई? किन यहाँ यसरी एकोरेर बसेको? मैले यत्रो बोलाउँदा पनि सुनेनौ, के भयो?
त्यस्तो केही पनि भएको छैन।
साँच्ची सुन न विकल्प, तिमीलाई काजीहरूले किन बोलाएका रहेछन्?
किन हुनु नि, मैसाबलाई बाबुकाजी काका, म र भरत दाई मिलेर अपहरण गरेको हो भन्ने खबर सुनाउनलाई आरोप लाउनलाई बोलाएका रहेछन्।
हुन पनि मैसाब र बाबु काजी काका अचम्म नै हुने गरी गायब हुनुभयो। मलाई त जहाँसम्म लाग्छ यो सब हुनुको पछाडि त्यही प्रतापको नै हात हुनुपर्छ। तर के गर्नु, ती काजी खानदानहरूले भयभरको दोष जति सबै हामी गोठालाहरूलाई नै लगाउँछन्।
खै के हो के हो, हिजो आज त मलाई यो गाउँमा बस्नै मन लाग्न छोडिसक्यो। जहिले पनि गाउँमा एउटा न एउटा घटना घटिरहेका हुन्छन्, अनि फेरि त्यो घटना के कारणले घट्छ थाहै हुँदैन, तर दोष जति चाहिँ सबै काजी खानदानले हामी गोठालाहरूलाई लाउँछन्।
विकल्प, तनाव नल्याउ न, अनि यो गाउँ छोडेर जाने कुरा त गर्दै नगर। तिम्रो लागि हामी छौँ, म छु, अनि सबै गोठालाहरू तिम्रो साथमा छन्। त्यसैले अब यो गाउँ छोडेर जाने कुरा त गर्दै नगर। हामी पनि त तिमी जस्तै त हौ नि। के अब हामी सबैजनाले हामी जन्मेको हुर्केको गाउँ नै छोडेर जाने त? विकल्प, जतिसुकै ठुला समस्याहरू आइपरे पनि हामी सबैजना गोठालाहरू मिलेर त्यो समस्याको समाधान गर्नुपर्छ। तिमी धेरै पिर नगर न।
खै मलाई त हिजो आज यस्तो लाग्छ, मलाई चाहिँ यो गाउँमा बस्नै मन छैन, यो गाउँ छोडेरै जानु मन लाग्छ।
विकल्प।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।